उहाँसँग फोन गरेको 200 प्राइस गर्दैछु होइन, सुन्दा कस्तो
हो, यो कस्तो भने अब बिस्तारै बिस्तारै चाहिँ के अरे बसौँ सर, बिस्तारै बिस्तारै चाहिँ हामीले के गर्नुपर्छ भने यो बजेटको आशा हेरिराख्ने चलन जुन छ नि यसको अन्त्य गर्नुपर्छ कि
त्यो बेकार हो। म पनि त्यही भन्छु।
होइन। हुन त बजेटको काम पनि गरिराख्ने हो, तर बजेटको काममालाई चाहिँ श्रमबाट गऱ्यो भने चाहिँ धेरै छिटो हुन्छ र धेरै काम गर्न सकिन्छ होइन।
बजेट त त्यो विकास त्यो भ्रष्टाचारले मात्रै गर्ने हो।
त्यो चिज हो, त्यो चिज हो होइन। बजेटको काम पनि गर्नुपर्छ, बजेट पनि चाहिन्छ, ट्याक्स उठाउनुपर्छ, तर हामी समुदायले नै मिलेर गर्नुपर्छ।
हल्का फुल्का अब भएसम्म।
अब त्यो चलनमा जानुपर्छ क्या, सबै त्यसरी गयौँ भने खोइ छिटै गर्ने हो देशको विकास होइन। अब यो कानुनहरू पनि चेन्ज गर्नुपर्छ क्या। कानुनहरू अप्ठ्यारो भएर है, कानुन बनाउनु त अप्ठ्यारो छैन, काम गर्नुको लागि कानुनले छेकै छेकै गर्छ।
विकासको बाटो।
कानुन सय थरी कानुन, त्यही भएर त्यो फाइल पनि जलाएको होला जस्तो। त्यस्तो छ र यति भनौँ है ल है।
सर, एउटा क्वेसन सोधौँ?
रात भन्नु न।
ल।
नमस्ते होइन। अनि के भन्छ अरे, मेरो चाहिँ के क्वेसन हो भने हजुरको जस्तै अब भनौँ न के अरे श्रमको कुरा गर्दा अब हामीले चाहिँ जहिले पनि सुनिरहेको श्रम, हामी त्यसलाई सपोर्ट गर्छौँ है। अनि त्यसपछि तर काठमाडौँको मान्छेले चाहिँ अब श्रम गरेको जाने छैन। हामी यहीँ जन्मे, यहीँ हुर्के है। अनि यहीँको मान्छेले चाहिँ प्रायः के भन्छ, श्रम गर्नु त राम्रो, तर सबै सबै तरिकाले भनौँ न क्लियरिफाई तरिकाले हामीले क्लियर बुझ्नु पऱ्यो नि त श्रम कुन कुन आधारले गर्ने।
Where to do
जस्तै अब स्कुलमा 10सम्म पढ्ने बच्चा अहिले 15 वर्षमा एसएलसी दिन्छ। 15 वर्षसम्म कुन तरिकाले श्रम गर्ने, प्लस अनि उसले +2 दिन्छ, +2 पछि उसले कुन श्रम गर्ने, त्यसपछिको उसको एज जति हुन्छ त्यो अनुसारको श्रम हुनु पऱ्यो नि त एज वाइज।
साह्रो राम्रो हो,
अनि त्यो अनुसार हामीलाई तपाईँको श्रमको चाहिँ थाहा छ, तर त्यो चाहिँ थाहा छैन क्या। अब भन्नुहुन्छ अब हामीले जति 14 वर्षले गर्छ, हामी 22-23 वर्षले गर्ने जति त उनीहरूले त हाम्रो गर्नु सक्दैन।
डिफर त्यो त डिफर।
अनि त्यही अनुसारले अब कुन तरिकाले श्रम गर्ने हो त, एज वाइज हुन्छ। अनि स्कुलकोमा जस्तै अब हुन्छ नि, स्कुलमा अब कुनै सब्जेक्टै त्यो श्रम हालेर गर्ने हो कि त्यो हामीले पुरै थाहा नै छैन क्या तपाईँको त्यो यता बसेकोले।
हुन्छ, thank you. के अरे खतरा प्रश्न गर्नुभयो, गुड क्वेसन भन्दा पनि खतरा प्रश्न गर्नुभयो।
हजुर।
के जस्तो लाग्छ भने मलाई चाहिँ होइन, अब सबै थोक जानेर आएको मान्छे त होइन म पनि, तर के छ भने श्रम, यो श्रम भन्ने कुरा, श्रमदान भन्ने कुरा चाहिँ किन मलाई चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ भने नि,
हजुर।
काम गर्दाखेरि सानो भइँदैन है भन्ने साइकोलोजी हामीले डेभलप गर्नु छ। किनभने हामी चाहिँ अहिले के छ भने अरूलाई अराउँदा चाहिँ आफू हाकिम भएको, ठुलो भएको भन्ने भान हाम्रो छ क्या
ए, कोसँग बोल्नुपर्ने थियो?
होइन। तपाईँ आफ्नै बारी अगाडि काम गर्दाखेरि, तपाईँ बारीको काम गर्दाखेरि पनि है हेर यत्रो पढेर त्यस्तो काम गरेको भन्ने एउटा जुन छ नि रङ कन्सेप्ट, त्यसलाई चेन्ज गर्नुपर्छ।
ए, मै बोल्दैछु होइन? हजुर हजुर।
त्यो हाम्रो सबभन्दा चुनौती, ठुलो चुनौती हो। त्यो हाम्रो सोसल साइकोलोजीमा छ होइन, कि मैले काम गर्दा म चाहिँ लजाउनुपर्छ है।
ए, अहिले कतिजना छ?
अब जस्तै मैले तपाईँको चाहिँ नि मकै, मेरो बारीको मकै भाँचेर होइन त्यो पोलेँ अनि चोकमा बेचेँ, ला म त यति पढेको मान्छे पो त, म त मकै बेच्नुतिर लागेको है,
ए, अहिले चाहिँ तपाईँले यो अब भोलिको 20 पछि भेट गरिदिनुहोस्। मेको कम्प्लिट हेर्दै गरौँ न, एकदिन बादमा त्यसपछि।
बेइज्जत हुन्छ।
मलाई कहाँ अनि यस्तो तपाईँको चाहिँ ठुलो अफिसको हाकिम बन्नुपर्ने क्वालिफिकेसन छ मेरो, अनि यस्तो मकै बेचेर बस्छु म भन्ने किसिमको जुन एउटा इन्फेरियोरिटी के अरे इन्फेरियोरिटी कम्प्लेक्स जुन हुन्छ नि हामीमा, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ।
हजुर। ए ए ए ए, त्यसो भए ल घर परेपछि हुन्छ हुन्छ।
खासमा मेरो उद्देश्य त्यो हो। किन मैले जहिले श्रमदानको कुरा, श्रमको कुरा मात्रै गरिरहेको छु, उता हुँदा म श्रमदानकै टी सर्ट मात्रै लगाइरहेको छु जहिले, राति दिउँसो जहिले। अफिस जाँदा चाहिँ हल्का अब यस्तो लगाउनुपर्छ होइन, त्यहीँ त फेरि त्यो त गरिराख्नु मिलेन त, अफिसमा अलिकति फरक खालको गेटअप हुनुपर्छ भन्ने हाम्रो ट्रेडिसन त्यो हो क्या मेन। हामी काम सानो हुँदैन भन्ने कुरा चाहिँ हामीले समाजलाई बुझाउनुपर्छ। अब हामीले श्रम चाहिँ गर्ने तर विदेशमा मात्रै गर्ने, विदेशमा चाहिँ फेरि हामी होइन डिग्रीको सर्टिफिकेट तपाईँको चाहिँ उसमा चेपेर टोइलेट पनि सफा गर्छौँ हामी, गर्दैनौँ। तिम्रो काम त्यहाँ हो, यतिखेर स्टार्ट गर्ने, यतिखेरसम्म टोइलेट सफा गर्ने भनेर आइदिन्छ, काम गर्नु परेन भन्नु त।
आफ्नो घरमा चाहिँ बारीको मकै तपाईँको छैन के अरे चोकमा लगेर बेच्न लजाएको मान्छे अब कोरिया गएर टोइलेट सफा गर्दैछ होइन, टोइलेट सफा गर्दैछ होइन, डङ्की डङ अरूको बारी खन्दैछ त्यहाँ। यहाँ सिन्को नभाँच्ने, यहाँ चाहिँ भाँच्यो भने ऊ चाहिँ फेरि एकदम कम भइहाल्यो, त्यो एकदम उसको घटिहाल्यो त्यही चाहिँ भन्ने खालको जुन एउटा रङ कन्सेप्ट छ यसलाई हटाउनुपर्छ। त्यसले गर्दाखेरि नै म चाहिँ दिनरात श्रमको गीत गाउँदै बसेको है, त्यो चिज हो। र तपाईँले जे भन्नुभयो त्यो चाहिँ हाम्रो उद्देश्य हो होइन, श्रमशील बनाउने क्या मान्छेलाई होइन। र अब केटाकेटीलाई कसरी श्रम गराउने त्यो एज वाइज डिफ्रेन्ट हुन्छ त्यो त होइन। भन्दाखेरि चाहिँ हो उसलाई सकेको गराउने हो, सकेको मात्रै गर्ने क्या होइन।
अस्ति एउटा कन्फ्युजन आएको थियो कि काठमाडौँको हाम्रो युथहरूले, तपाईँको चाहिँ एकचोटि इन्टरभ्यू हेरेको रहेछ, स्कुलमा 3 डेज चाहिँ श्रम गराउने भन्नुभएको थियो नि त बच्चाहरूलाई, अनि त्यो कुरामा चाहिँ कन्फ्युज।
होइन होइन, 3 डेज मात्रै क्लास गराउने थ्योरी, 4 डेज श्रम।
3 डेज काफी
श्रम
प्र्याक्टिकल।
भन्नाले खालि त्यो खन्ने जोत्ने ढुङ्गा बोक्ने मात्रै बुझिँदैन होइन।
अँ, त्यो बुझिन्छ क्या यहाँकोले चाहिँ।
हामीले उत्पादन भन्ने बित्तिकै चाहिँ फेरि माटोमै हुन्छ उत्पादन चाहिँ होइन। उत्पादन, निर्माण, आविष्कार र अन्वेषणमा लगाउनुपर्छ होइन।
हजुर, प्र्याक्टिकल।
उहाँ आविष्कारक हुनुहुँदो रहेछ, we can learn a lot from him है।
हजुर। हजुर।
के के आविष्कार गर्ने, आविष्कार भनेको के हो भन्ने बारेमा उहाँ विज्ञ हुनुहुँदो रहेछ, हामीले थाहा पाउनु है। हाम्रो के छ त, केही छैन हाम्रो प्र्याक्टिस है, छ त छैन। अब यो मोबाइल बिग्रियो, यसको यो सिसा निकाल्नु पनि आउँदैन मलाई होइन। यो मोबाइल बनाउनु त धेरै परको कुरा होइन, यो सिसा निकाल्नु आउँदैन। भन्नुको मतलब यो खालको कुराहरूमा पनि हामीले चाहिँ इङ्गेज गराउनुपर्छ फ्रम स्कुल लेभल, स्कुल लेभलबाट गराउनुपर्छ होइन। हामीलाई प्र्याक्टिकल ज्ञानहरू केही पनि छैन क्या है। छोरीले एसी गरिसक्यो, भात पकाउन आउँदैन होइन, It's all like that होइन, हो कि भन्नु? 5 कक्षाको नानी हाम्रो छ, जुत्ताको लेस बाँध्न आउँदैन, आउँछ? That's how you के चाहिँ आउँछ त होइन? लगाइराखेको यो के अरे तपाईँको सर्ट मलाई नै पनि सिलाउन आउँदैन, आउँछ? तपाईँहरूलाई को कसलाई आउँछ? हात उठाउनु त आउँछ होला दिदीबहिनी उहाँलाई होइन। त्यसले गर्दाखेरि हाम्रो शिक्षा चाहिँ हाम्रो जीवनसँग जोडिएन क्या। शिक्षा एकतिर कुलेलाम ठोक्यो, हाम्रो जीवन अर्कोतिर, यस्तो भइरहेछ, भेटै हुँदैन। राजनीति उता गइराखेको छ, समाज उता गइराखेको छ होइन। हामीले हासिल गरेको शिक्षाले हामीलाई होइन सपोर्ट गरोस् न कमसेकम क्या होइन, सपोर्टै गरेको छैन। र अर्को कुरा चाहिँ कस्तो भने त्यो शिक्षा प्रयोग गर्नु पनि पाएको छैनौँ हामीले होइन। मैले इन्जिनियरिङ कलेजमा पहिला के अरे चुनाव जितेपछि त्यो के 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 उसहरू पनि गरिराख्नु गराइराख्नु मन पराउँछु क्या म चाहिँ। अनि एउटा सानो बिजुली निकाल्नु पऱ्यो भनेर हाइड्रो पावरको प्रोटोटाइप बनाउनु लाएँ। मेकानिकल इन्जिनियरलाई त त्यसको त्यो तपाईँको हुन्छ नि टर्बाइन, त्यो बनाउन आउँदैन रहेछ। अनि कसलाई बनाउन आउँदो रहेछ त भन्दाखेरि त वर्कसपलाई पो बनाउन चाहिँ ग्रिललाई पो बनाउन आउँदो रहेछ होइन। अनि इन्जिनियरलाई नआएको कुरा ग्रिलवालाले बनायो, 8 कक्षा पढेको, उसले बी सकिसक्यो पढाउनु। अनि थ्योरी मात्रै पढेर हुने रहेछ त। यो चिजहरू रहेछ क्या, धेरै कुराहरू रहेछ। त्यसले गर्दाखेरि हाम्रो सिकाइ र गराइ फरक भएको कारणले सिकाइ र गराइ एकै ठाउँमा हुनुपर्छ भन्ने चिज हो। त्यो श्रम गराउँदा भन्दा केटाकेटीलाई खोलामा ढुङ्गा लगाउ के अरे बोक्न लाने भन्नु खोजेको होइन, होइन,
प्र्याक्टिकल।
प्र्याक्टिकल गराउनु होइन। कृषिसँग सानैदेखि जोडौँ है, सानैदेखि जोडौँ, फुलहरू चिनाउँ, सयपत्री फुल कस्तो हुन्छ, त्यसको बिउ कस्तो हुन्छ, खोर्सानीको बोट कस्तो हुन्छ, हाम्रो नानीहरूलाई थाहा छ? छैन है। धानको बिउ कस्तो हुन्छ थाहा छैन, मकैको बोट कस्तो हुन्छ थाहा छैन। कमसेकम त्यो देखाउँ न, कहाँ त्यो भारी नै बोक्नुपर्छ नानीहरूले भने हो त मैले, होइन। At least they have to see क्या, गोइङ टु the farm होइन, यस्तो देखिन्छ है मकैको बोट, यस्तो देखिन्छ धानको बोट, होइन? यो महिनामा हामी धान रोप्छौँ, यो महिनामा त्यसलाई हार्भेस्ट गर्छौँ। यति मात्रै सिक्दा पनि त भयो, भएन? हो कि भन्नु? चामल कहाँ पाउँछ भन्दाखेरि बोरामा भन्ने खालको भयो हाम्रो, हो कि भन्नु? यी कुराहरू हामी सिकाउनुपर्छ र प्र्याक्टिकल जीवनलाई देखाउने खालको शिक्षाहरू आउनुपर्छ। र यति भन्न चाहे। अरू केही छ? छैन होला।
हजुर, एउटा मेरो।
मेयर साहब, एउटा कुरा।